नमस्कार। नागरिकता विधेयक प्रमाणीकरणमा राष्ट्रपतिद्वारा संविधान उल्लङ्घन भएको विषयमा हामी जाँदैछौँ। नागरिकता विषयमा हामीले धेरै एपिसोडमा भनिरहेका छौँ। यो गम्भीर विषय हो। जुन राष्ट्रपतिले आफूलाई हुँदै नभएको अवशिष्ट अधिकार सिर्जना गर्नुभएको छ। वास्तवमा यो देशमा नेपाली जनताभन्दा ठुलो कोही छैन। यसलाई म सबैलाई स्मरण गराउन चाहन्छु। नेपालको संविधानको धारा 2 ले सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भन्ने कुरा यसमा छ। यसले के देखाउँछ भने जनताभन्दा ठुलो यो मुलुकमा कोही पनि हुन सक्दैन। जनताले कर तिरेर अधिकार प्रत्यायोजन गरेर अधिकार एक्सर्साइज गर्नेहरू यो देशका र जनताका नोकर हुन् भन्ने कुरा स्मरण गर्नुपर्छ। त्यसैले अब यसमा नागरिकता सम्बन्धमा जुन अहिले राष्ट्रपतिले सिर्जना गरेको कुराहरू बारेमा म केही कुरा भन्न चाहन्छु। यसमा नेपालको संविधानको भाग 6 धारा 61 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ। नेपालमा एक राष्ट्रपति रहनेछ। उपधारा 2 मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। निजले यस संविधानको सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। 4 मा संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। यो अरू मुलुकमा पनि जुन संवैधानिक व्यवस्था लागू भएको ठाउँमा संवैधानिक पदमा बस्ने मान्छेहरूले जुन पालन गर्नुपर्ने कुरा त यसमा यो कमन कुरा नै हो। यसले गर्दा राष्ट्रको हितको काम गर्नुपर्छ। त्यस्तै राष्ट्रपतिको काम कर्तव्य र अधिकार धारा 66 मा छ। धारा 66(1) मा राष्ट्रपतिले यो संविधान वा सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालन गर्नेछ भन्ने व्यवस्था छ। उपधारा 2 मा 66 को उपधारा 2 मा उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालन गर्दा यो संविधान वा सङ्घीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्यबाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य पनि मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने व्यवस्था छ। त्यस्तै उपधारा 3 मा उपधारा 2 बमोजिम राष्ट्रपतिको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानुन बमोजिम हुनेछ भनेपछि राष्ट्रपतिलाई होलसोर अधिकार यसमा देखाइएको छैन। राष्ट्रपतिले सङ्घीय कानुन बमोजिम गर्नुपर्छ। सङ्घीय कानुन बमोजिम भन्नाले यसमा चाहिँ जुन नेपालको संविधानको धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुन्छ र नेपाली जनताको इच्छा र चाहना अनुसार काम गर्नुपर्छ, किनभने यो डेलिगेटेड अर्थात् प्रत्यायोजित अधिकार प्रयोग गर्ने निकाय हो। अर्को कुरा जुन विधेयक पारित गर्ने विधि बारेमा पनि धेरै भ्रम सिर्जना भएको जस्तो छ। त्यसैले आम नेपाली नागरिकलाई हुन त यो सबैले हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, हरेकको हात हातमा किताब पनि हुनसक्छ। नेपालको प्रचलित नेपालको कानुनले नेपालमा जारी भइसकेको कानुनहरू म जान्दिनँ भनेर नेपाली नागरिकले छुट पाउँदैन, तैपनि सबैले हेर्ने अवसर पनि पाएको हुँदैन र यो प्राविधिक कुरा बुझेको पनि हुँदैन। आवश्यकता परेपछि हेर्ने बुझ्ने हो, त्यसमा गम्भीर हुने हो, त्यही आग्रह गर्दछौँ हामी। र धारा 111 मा विधेयक पारित गर्ने विधि छ। यसमा सङ्घीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइनेछ र सो सदनको पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भन्ने कुरा छ। त्यस्तै उपधारा 2 मा प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाले सो विधेयकमा छलफल गरी विधेयक प्राप्त गरेको 15 दिनभित्र कुनै सुझाव भए सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्नेछ भन्ने व्यवस्था छ। उपधारा 3 मा उपधारा 2 बमोजिम सुझावसहित फिर्ता आएको विधेयकमा प्रतिनिधि सभाले छलफल गरी उचित सुझाव समावेश गरी प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ भन्ने कुरो छ। उपधारा 4 मा उपधारा 2 बमोजिम अर्थ विधेयक प्राप्त गरेको 15 दिनसम्ममा राष्ट्रिय सभाले र सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ भन्ने कुरा छ। त्यस्तै उपधारा 5 मा प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले आफू समक्ष प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्नेछ। त्यस्तो समयावधिभित्र राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूको निर्णयबाट सो विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ भन्ने कुरा छ। त्यस्तै उपधारा 6 मा अर्थ विधेयक बाहेक कुनै सदनले पारित गरेको अन्य विधेयक अर्को सदनले अस्वीकृत गरेमा वा संशोधनसहित पारित गरेमा सो विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्नेछ भन्ने व्यवस्था छ। त्यस्तै उपधारा 7 मा उपधारा 6 बमोजिम राष्ट्रिय सभाबाट अस्वीकृत भई वा संशोधनसहित प्रतिनिधि सभामा फिर्ता आएको विधेयक उप विचार गरी प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूले प्रस्तुत रूपमा वा संशोधनसहित पुनः पारित गरेमा सो विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ भन्ने कुरो छ। उपधारा 8 मा उपधारा 6 बमोजिम प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा फिर्ता आएको विधेयक राष्ट्रिय सभाले पनि तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यले त्यस्तो संशोधनसहित पुनः पारित गरेमा प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भन्ने कुरा छ। त्यस्तै उपधारा 9 मा देहाय बमोजिमको विधेयक दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिनेछ र संयुक्त बैठकले विधेयकलाई प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरेमा विधेयक उत्पत्ति भएको सदनले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ भन्ने कुरा हो। यसमा कमा राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको वा प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधन सहमत हुन नसकेको। उपधारा 10 मा कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ भन्ने कुरा छ। तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यस्तो कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ भन्ने व्यवस्था छ। यसमा यसको उपधारा धारा 111 को उपधारा 10 को प्रतिबन्धात्मक वाक्यांशले के भन्छ भने त्यसको कार्यकाल समाप्त भयो भने त्यो विधेयक निष्क्रिय हुने भन्ने कुरो छ। नागरिकता विषयमा धेरै अगाडिदेखि नै खेलो फड्को भइरहेको, यसमा रस्साकसी भएको र लामो समयसम्म पारित हुन नसकेको यथार्थ सत्य हो। र यो पटक विगत प्रतिनिधि सभाले जोर जबरजस्ती रूपमा विधेयक पारित गरेर राष्ट्रपति समक्ष पठाएको थियो। विवादको सुरुवात त्यहीँबाट भएको थियो। विवादको सुरुवात हुँदाखेरि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले एउटा 16 बुँदाका विभिन्न कुराहरू उठाएर त्यसमा चाहिँ सुझावसहित उहाँले यतातिर एक छलफल गरेर विचार गर्नुहोस् भनेर भन्नुभएको थियो र त्यस उप सरकारले र प्रतिनिधि सभाले, त्यो तत्कालीन प्रतिनिधि सभा अथवा दुवै सभा सदनले छलफल गर्न आवश्यक ठानेन र उनीहरूले चाहिँ जस्ताको तस्तै पारित होस् भनेर फेरि राष्ट्रपति समक्ष प्रस्तुत गरेको थियो र तत्कालीन राष्ट्रपतिज्यूले त्यो विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा सदन र सरकार कसैले पनि त्यसमा आफ्नो जुन राष्ट्रहितका विषयमा उठाएका कुराहरू मा पुनर्मूल्याङ्कन गरेनन् भनेर उहाँले पारित गर्नु भएन र विषय यो 111 को उपधारा 10 बमोजिम यो विधेयक निष्क्रियको अवस्थामा छ, लालमोहर लागेको अवस्था थिएन। यहाँ मैले त्यो संविधानको उल्लेख गरेँ। र विधेयकमा प्रमाणीकरणको व्यवस्थातर्फ जाँदाखेरि धारा 113 मा विधेयकमा प्रमाणीकरणको कुरा छ। 1 उपधारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्ने व्यवस्था छ, बाध्यात्मक व्यवस्था छ। तर अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्नेछ भनेर अझ थप दायित्व दिएको छ। उपधारा 2 मा 113(2) मा यस धारा बमोजिम प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो दुवै सदनलाई दिनुपर्नेछ भनेपछि राष्ट्रपतिलाई समय सीमा 15 दिन दिएको छ। प्रमाणीकरण उपधारा 3 मा प्रमाणीकरणको लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ भनेर जुन व्यवस्था छ, यही उपधारा 3 बमोजिम तत्कालीन राष्ट्रपति विद्या भण्डारीज्यूले 16 बुँदाको आफ्नो राय सन्देशसहितको विवरण पठाउनु भएको थियो। र उपधारा 4 मा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणित गर्नेछ भन्ने कुरा छ। र उपधारा 5 मा राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्नेछ भन्ने कुरा छ। भनेपछि राष्ट्रपतिले दोस्रो पटक प्रमाणीकरण नगरेको अवस्थामा र त्यो संसदको अस्तित्व सकिएको अवस्थामा फेरि त्यो विधेयक अर्को संसदले अथवा नयाँ परिवर्तित बनेको संसदले पारित गर्नुपर्छ भन्ने व्यवस्था यहाँ छैन। नागरिकता सम्बन्धी विधेयक, यो देशमा नागरिकता सम्बन्धी व्यवस्था धेरै लामो समयदेखि खेलो फड्को हो। नागरिकताको कारणले हामीले पहिले नै भनिसक्यौँ, श्री पाँच तत्कालीन श्री पाँच महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेवको परिवारैको वंशनाश भयो। त्यसपछि धेरै पानी यो खोलामा बागमतीमा पानी बगिसकेको छ र 62-63 को आन्दोलनपछि गठित सरकार सात दलीय सरकारले जुन बनाएको अन्तरिम संविधानमा नागरिकतामा विभिन्न किसिमको प्रावधान राखेर जुन व्यवस्था गरियो त्यो राष्ट्रघात हो भन्ने आम नेपाली नागरिकको बुझाइ हो। राजनीतिक दलहरू यसमा यो नागरिकको बुझाइ बुझ्ने पक्षमा छैनन्। अहिले विषय अब अहिले हामीले संवैधानिक रूपमा जुन भएको व्यवस्थाहरू विधेयक पारित गर्ने व्यवस्थाहरू गऱ्यौँ र यसमा चाहिँ सबैलाई बोध भयो नै होला। अहिले राष्ट्रपतिद्वारा जुन प्रमाणीकरण भयो भनिएको विषय छ, यसमा अहिले जुन छापाबाट प्रश्न आइ नै सकेको छ, यसमा राष्ट्रपति महोदयले आफैले त्यो विधेयक लालमोहरको लागि पहिले राष्ट्रपति सामु प्रस्तुत गर्ने तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा हुनुहुन्थ्यो। अग्निप्रसाद सापकोटाले यो प्रमाणीकरण गर्नलाई प्रस्तुत गर्दछु भनेर पठाएको चिठी र त्यसमा राष्ट्रपतिको नाम विद्यादेवी भण्डारी लेखिएको थियो, तल अन्तिममा त्यो फर्मेटमा हुन्छ त्यो कुराहरू र त्योभन्दा मुनि त्यसमा अहिले परिवर्तित अहिले नयाँ संसद निर्वाचन भएको संसदको नभइकन अहिले वर्तमान राष्ट्रपतिले विद्यादेवी भण्डारी पूर्व तत्कालीन राष्ट्रपतिको नाम मुनि विद्यादेवी भण्डारीको नाम मुनि त्यसमा म यो विधेयक प्रमाणीकरण गर्दछु भनेर राष्ट्रपति महोदयले जुन प्रमाणीकरण गर्नुभयो यसैबाट जुन उसो विवादको सुरुवात भएको हो। यसमा म के आग्रह गर्न चाहन्छु, भ्रष्टाचार विरुद्ध नेपाल के आग्रह गर्न चाहन्छ भने यसमा भारत भ्रमण जानु पूर्व जाने नै दिन र मन्त्री परिषदले निर्णय गरेर बजेट त्यो विधेयक नागरिकता विधेयक पारित गर्नलाई राष्ट्रपति सामु पठाउनु, राष्ट्रपतिले त्यो विधेयकलाई हतार हतारमा पारित गर्नु, गैर संवैधानिक रूपमा पारित गर्नु यो राष्ट्रघात हो। त्यसैले भ्रष्टाचार विरुद्ध नेपालले यस विषयमा धेरै कुरा बोलिसकेको छ। यसमा चाहिँ संवैधानिक रूपमा र धेरै कुराहरू प्रष्ट नभएको जस्तो लागेर हामीले प्रश्न पार्यौँ। नागरिकता आम नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, यसमा दुई मत छैन, तर आम नेपाली नागरिकले कसरी नागरिकता पाउँछ, सच्चा नेपाली नागरिकले नागरिकता पाउनुबाट वञ्चित नहोस्, गैर नेपाली नागरिकले नागरिकता नपाओस् भन्ने विषयमा गम्भीर हुनुपर्ने अहिलेको अवस्था हो। त्यसकारण यो अहिलेको सरकार, अहिलेका राजनैतिक दलहरू करिब करिब सबै जस्तो अहिले आन्दोलनमा होमिएका भनिएका पनि राष्ट्रघाती नै हुन्। उहाँहरूले कुनै न कुनै बेलामा विदेशीको स्वार्थमा र CIA र INGO को स्वार्थमा धेरै काम गरिरहनु भएको छ, गरिरहेका छन्। र यो नागरिकता विषयमा यो गम्भीर विषय भएको हुनाले आम नेपाली नागरिकले यो लगायतका धेरै विषय राष्ट्रघातका विषय भएको र नागरिकता विषय जस्तो गम्भीर गम्भीर संवेदनशील विषय, दुईटा ठुला मुलुकको बिचको हाम्रो मुलुक र खुल्ला बोर्डरको भएको मुलुक, यस्तो अवस्थामा यसरी जथाभावी विदेशीले नागरिकता पाउने गरी र हरेक पटक जुन एउटा यसको हुन्छ एउटा सीमा, समय सीमा तोकिएको हुन्छ। हरेक पटक पटक कहिले उहाँले 47 साललाई कट अफ डेट बनाउनु भएको छ, कहिले 62 63 बनाउनु भएको छ, कहिले 72 73 बनाउनु भएको छ। त्यसै यो मुलुकको उत्पत्ति त हिजो भएको होइन। यो मुलुकमा युद्धको कारणले हिजोको अवस्थामा चाहिँ यो गाभिएको अथवा गुमेको अवस्था होइन। त्यसकारण यसमा त जति छन् यो सदियौँदेखि नै यहीँका नेपाली नागरिकहरू छन्। यसैले यसमा चाहिँ पटक पटक नयाँ मान्छेलाई थप हुने गरी जुन एउटा व्यवस्था गर्न खोजेको छ यो गल्ती हो भने यिनीहरूले हातमुख जोड्ने व्यवस्थाको अन्त्य गराएको कारणले लाखौँ नेपाली नागरिकहरू विदेशमा गइरहेका छन्। ती विदेशमा गएको नागरिकहरू जो देशभक्त छन्, देशप्रति माया गर्छन् भने उनीहरूको नागरिकता कसरी कायम गर्नुपर्छ भन्ने कुरा एउटा बहसमा ल्याएर टुङ्गो लाउनु पर्नेमा मात्रै एउटा छिमेकी मुलुकको इच्छा र चाहना अनुसार यिनीहरूले नागरिकता सम्बन्धी कानुन पास गर्ने, यसले आम नेपाली नागरिकले नागरिकता पाउन सक्दैन। हामीले अगाडि पनि भनिसकेका छौँ, कसै कसैलाई भ्रम होला, वास्तवमा केही कुराहरू नागरिकता सम्बन्धी उसमा अलिकति फाइदा जस्तो देखिए पनि यो राष्ट्रघाती नै कदम भएको हुनाले यो व्यवस्थालाई पुरा रिभ्यू गर्नुपर्छ भन्ने भ्रष्टाचार विरुद्ध नेपालको आग्रह हो र आम नेपाली नागरिकलाई यी भ्रष्ट हत्यारा देशघातीहरूको यो कदमको घोर विरोध गर्दै देश बचाउन आग्रह गर्दछौँ। नेपाली हामी रौँला कहाँ, नेपाली नरहे जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने मूल मन्त्र सधैँ मन मस्तिष्क र मुटुमा राख्नु पर्दछ। राजनीति त भोलि आउँछ जान्छ, तर यो मुलुक रह्यो भने यस्ता राजनीतिक दल धेरै खोज्न सकिन्छ। भ्रष्टाचार विरुद्ध नेपाल त कसैको पक्ष वा विपक्षमा लागेर नभइकन मुलुकको पक्षमा, विधिको पक्षमा मात्रै गरिएको हुनाले आम नेपाली नागरिकलाई केही भ्रम छ भने पनि बुझिदिनु हुन र यसमा गम्भीर हुन हार्दिक अपिल आग्रह गर्दछौँ। जय नेपाल।